साथीहरू, भुन्टी सिरियलको अब आउने नयाँ भागमा के हुन सक्छ भन्ने विषयमा आजको यो भिडियोमा हामी चर्चा गर्न गइरहेका छौँ। अहिले भने भूपेन्द्रको जीवनमा धेरै समस्याहरू आएका छन्। एकैचोटि धेरै समस्याहरू आएका कारणले अहिले भने भूपेन्द्र धेरै नै निराश परेका छन्। त्यति मात्र नभएर भूपेन्द्रमाथि आक्रमण भएका कारणले भूपेन्द्र अहिले घाइते अवस्थामा छन्। भूपेन्द्रको स्वास्थ्य अवस्था अझसम्म राम्रो हुन सकेको छैन। त्यही भएर आजको यो भिडियोमा हामी भुन्टी सिरियलको आज आउने नयाँ भागमा के हुन सक्ला अनि भूपेन्द्रले आफूमाथि आक्रमण गर्ने ती दुई आक्रमणकारीहरूलाई सजाय दिन सक्लान् कि नसक्लान् भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक गर्न भने नबिर्सिनुहोला। साथीहरू, गत हप्ताको भुन्टी सिरियलको भागमा भने भूपेन्द्रले आफूमाथि कसले आक्रमण गर्यो भन्ने कुराको पत्ता लगाइसकेका छन्। जब भूपेन्द्र घाइते बनेर सुतिरहेका हुन्छन् तब भूपेन्द्रले सपनामा सबै कुराहरू देखेका हुन्छन् अनि भूपेन्द्रले सपना देखेको सबै कुराहरू सत्य घटना भएको हुन्छ। जस्तै भूपेन्द्रले आफ्नो सपनामा आफ्नै मिल्ने साथीले आफूलाई धोका दिएर आक्रमण गरेको देखेका थिए। वास्तवमा पनि भूपेन्द्रमाथि भूपेन्द्रकै साथीले आक्रमण गरेका हुन्छन्। यो कुरा भने भूपेन्द्रले थाहा पाइसकेका छन्। वास्तवमा भूपेन्द्र अनि त्यो भूपेन्द्रको साथी पहिला सँगै मिलेर व्यापार गरेका हुन्छन्, तर भूपेन्द्रको साथीले धोका दिइसकेपछि भूपेन्द्रले आफ्नो व्यापारबाट त्यो साथीलाई निकालिदिएका हुन्छन्। जसकारण त्यो साथीले योजनाबद्ध रूपमा भूपेन्द्र अनि भूपेन्द्रको श्रीमतीमाथि आक्रमण गरेको हुन्छ। त्यो आक्रमणकारीको योजना भनेको भूपेन्द्रको व्यापारमा नोक्सान पुर्याउने हुन्छ र त्यो आक्रमणकारीको योजना अनुसारै अहिले भने भूपेन्द्रको व्यापार धेरै नै घाटामा गइरहेको छ। भूपेन्द्रले लामो समय घाइते अवस्थामा बसेर बिताइरहेका छन्। अर्कोतिर भने भूपेन्द्र भुन्टीलाई फकाउने अनि खोज्ने समयमा आफ्नो व्यापारमा सम्हाल्न पुगेनन्। त्यही कारणले गर्दा अहिले भने भूपेन्द्रको व्यापार धेरै नै घाटामा गइरहेको छ। त्यसैले भूपेन्द्रमाथि आक्रमण गर्ने त्यो भूपेन्द्रको साथीको योजना अहिले भने पुरा भइसकेको छ। यता भूपेन्द्रले आफूमाथि कसले आक्रमण गर्यो भन्ने कुरा थाहा पाउँदा पाउँदै पनि केही पनि गर्न सकेका छैनन्। भूपेन्द्र घाइते भएकै कारणले अहिले केही पनि गर्न सकेका छैनन्। तर आज आउने नयाँ भागमा सायद भूपेन्द्रले आफूमाथि आक्रमण गर्नेलाई पक्रेर प्रहरीमा बुझाउन सक्छन्, किनभने भुन्टीको हेरविचारका कारण भूपेन्द्र अहिले अलिअलि निको हुँदै आइरहेका छन्। भूपेन्द्रको स्वास्थ्य अवस्था बिस्तारै राम्रो हुँदैछ। त्यही भएर आज आउने भुन्टी सिरियलको नयाँ भागमा सायद हामीले भूपेन्द्रले आफूमाथि आक्रमण गर्ने त्यो व्यक्तिलाई पक्रेर सजाय दिएको देख्न पाउँछौँ होला। अर्कोतिर भने भूपेन्द्रको व्यापार घाटामा गइरहेको बेलामा भूपेन्द्रका भाइ भीमले पनि भूपेन्द्रको साथ छोडेका छन्। वास्तवमा भीम आफ्ना दाई भूपेन्द्रसँग धेरै नै आरिस गर्न थालेका छन्। दाइले चाहिँ घर बनायो अनि गाडी किन्यो भन्ने सोचेर अहिले भने भीम भूपेन्द्रसँग रिसाइरहेका छन्। अहिले मात्र नभएर विगत लामो समयदेखि भीम भूपेन्द्रसँग रिसाउँदै आइरहेका थिए। जब भूपेन्द्रले आफ्नी आमा बालकुमारीसँग कुरा गरेनन् तब पनि भीम भूपेन्द्रसँग रिसाएका थिए। वास्तवमा दसैँको समयदेखि नै भीम भूपेन्द्रसँग धेरै नै रिसाएका थिए। अहिले भने झन् भीम भूपेन्द्रसँग रिसाउने मात्र नभएर भूपेन्द्रको आरिस पनि गर्ने गरेका छन्। यसरी भीम अनि भूपेन्द्र छुटिन लागेको देखेर भूपेन्द्रका बुवाले भने भीम अनि भूपेन्द्रलाई मिलाउने कोसिस गर्छन्। यता भूपेन्द्रले भने आफ्नो भाइ भीमले किन यस्तो व्यवहार देखाइरहेको छ त, मैले जति नै राम्रो गर्दा पनि भीमले किन नराम्रो गर्छ भनेर सोचिरहेका हुन्छन्। यता भूपेन्द्रका बुवाले भने भीमलाई धेरै नै सम्झाउने कोसिस गर्छन्, तर जति नै सम्झाउँदा पनि भीम भने सम्झन तयार हुँदैनन्। भूपेन्द्रका बुवाले भीमलाई धेरै नै सम्झाउँछन्, तँ अहिले जहाँ छस् आफ्नो दाईको कारणले गर्दा छस्, दाईकै घरमा बसेर तैँले यस्तो कुरा गर्न पाउँदैनस्, तँ अनि भीम मिलेर कति राम्रोसँग व्यापार सम्हालेका थियौ, तर अहिले भने त अफिस पनि जाँदैनस्, किन यस्तो व्यवहार देखाइरहेको छस् भन्दै भूपेन्द्रका बुवाले भीमलाई सोध्छन्। तर भीम भने उल्टै आफ्नो बुवासँग रिसाउँछन्। आफ्नो बुवासँग रिसाएर भीम आफ्नी बहिनी भूमिकासँग कुरा गर्न जान्छन्। यहाँनिर हामीले भीमले अब भने आफ्नै व्यापार सुरु गर्न लागेका रहेछन् भन्ने कुरा थाहा पाउन सक्छौँ। तर भीमसँग आफ्नो व्यापार सुरु गर्नको लागि अझसम्म पनि पैसा छैन। भूपेन्द्रले दिएको पैसा भीमले सबै उडाएका हुन्छन्। त्यही भएर भीमसँग व्यापार सुरु गर्नको लागि कुनै पनि पैसा हुँदैन। त्यही भएर अब भने भीम अनि भूमिका मिलेर भूपेन्द्रबाट पैसा निकाल्न खोजिरहेका छन्। तर यता भूपेन्द्रको जीवनमा भने धेरै समस्याहरू आइपरेको छ। एक त भूपेन्द्रको स्वास्थ्य अवस्था अझसम्म पनि पुरै निको भइसकेको छैन, त्यसमाथि पनि आफूमाथि आक्रमण गर्ने ती दुई आक्रमणकारीहरूलाई भूपेन्द्रले अझसम्म पनि सजाय दिन सकेका छैनन्। त्यसमाथि पनि भूपेन्द्रको व्यापार दिन प्रतिदिन घाटामा जाँदैछ। यस्तो समयमा भीमले पनि भूपेन्द्रको साथ छोडेका छन्। यसरी आफ्नो दाइ भूपेन्द्रलाई यति धेरै समस्या आएको बेलामा भीमले किन यसरी भूपेन्द्रको साथ छोडेका होला त? भूपेन्द्रको साथ छोड्नु मात्र होइन, भूपेन्द्रबाट जसरी पनि म पैसा निकाल्छु भनेर भीमले विभिन्न योजनाहरू बनाउन थालिसकेका छन्। त्यति मात्र नभएर अहिले भने भुन्टीले पनि धेरै दुःख पाउने भएकी छिन्। वास्तवमा गाउँमा बस्दा बालकुमारी अनि भूमिका मिलेर भुन्टीलाई धेरै नै दुःख दिए। त्यही भएर भुन्टीले अब भने दुःख नपाओस् अनि भुन्टी र भूपेन्द्रको सम्बन्ध अब नबिग्रियोस् भन्ने सोचेर भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई सहर ल्याउने निर्णय लिएका हुन्छन्। तर सहर आइपुग्दा पनि सायद भुन्टीको जीवनमा अब भने सुख आउँदैन होला, किनभने भूमिका पनि गाउँदेखि सहर पुगेकी छिन् भने भीम अनि भूमिका मिलेर भुन्टीलाई धेरै नै दुःख दिने गरेका छन्। उनीहरू मिलेर सबै कामहरू भुन्टीलाई नै अराउने गर्छन्। यता भुन्टी भने आफ्नो श्रीमान भूपेन्द्रको हेरविचार गर्नमा व्यस्त हुन्छन्। भुन्टीकै हेरविचारका कारणले भूपेन्द्र बिस्तारै निको हुँदैछन्। यसरी भीम अनि भूमिका मिलेर भुन्टीलाई धेरै नै दुःख दिन थालेका छन्। भुन्टीले दुःख पाइरहेकी छे भन्ने कुरा भूपेन्द्रले पनि थाहा पाएका हुन्छन्। त्यही भएर भूपेन्द्रले भुन्टीलाई सम्झाउन थाल्छन्। यिनीहरूले भनेको काम तिमीले केही पनि नमान्नु, यिनीहरू चाहिँ केही काम गर्दैनन् अनि सबै काम तिमीलाई अराउँछन् भन्दै भूपेन्द्रले भुन्टीलाई सम्झाउँछन्। तर भुन्टी भने आफ्नो श्रीमान भूपेन्द्रले भनेको कुरा केही पनि नमानिकन भीमले भनेको कामहरू सबै गर्छिन्। यसरी भुन्टीका ससुराले पनि भुन्टीले धेरै दुःख पाएकी छिन् भन्ने कुरा बुझ्छन् अनि भुन्टीलाई सम्झाउँछन्। आफ्नो ससुराले सम्झाइसकेपछि भने भुन्टीले सबै कुराहरू मान्छिन्। यता भूपेन्द्रको स्वास्थ्य अवस्था भने बिस्तारै निको हुँदै आइरहेको छ। त्यही समयमा भूपेन्द्रले आफूमाथि कसले आक्रमण गर्यो भन्ने कुरा पत्ता लगाइसकेका छन्। आफूमाथि आक्रमण गर्ने अरू कोही नभएर आफ्नै मिल्ने साथी हो भन्ने कुरा भूपेन्द्रले थाहा पाइसकेपछि भूपेन्द्र धेरै नै निराश अनि दुखी परेका छन्। यता भुन्टीले पनि यो कुरा थाहा पाइसकेकी छिन्। साथीहरू, अब आउने भुन्टी सिरियलको नयाँ भागमा भूपेन्द्र अनि भुन्टी मिलेर साथीहरू, अब आउने भुन्टी सिरियलको नयाँ भागमा भूपेन्द्र अनि भुन्टी मिलेर आफूमाथि आक्रमण गर्ने ती दुई व्यक्तिहरूलाई सजाय दिनुपर्छ। भुन्टी सिरियलको अर्कोतिर भने अहिले भने पूर्णिमाका नयाँ श्रीमानले पूर्णिमासँग बदला पुरा गरिसकेका छन्। वास्तवमा पूर्णिमा घरदेखि बाहिर एक्लै निक्लेको समयमा पूर्णिमाका नयाँ श्रीमानले जबरजस्ती पूर्णिमालाई सहरतिर तानेर लग्छन्। पूर्णिमाले बचाऊ भनिसकेपछि पूर्णिमाका नयाँ श्रीमान अनि टोकलेको बीचमा झगडा पर्न थाल्छ। वास्तवमा टोकले पूर्णिमालाई बचाउनको लागि भनेर पूर्णिमाको नयाँ श्रीमानसँग लड्न जान्छन्, जसका यसरी पूर्णिमालाई बचाउने क्रममा टोकले आफै घाइते हुन्छन् अनि पूर्णिमाका नयाँ श्रीमानले भने पूर्णिमालाई सहरतिर लिएर गएका छन्। साथीहरू, यता पूर्णिमालाई सहर लग्दै गर्दा सुकुमाया आएर अब भने पूर्णिमालाई बचाउने भएकी छिन्। पूर्णिमाका नयाँ श्रीमानले जब पूर्णिमालाई सहर लग्दै हुन्छन् तब सुकुमाया बिचमा आएर बाटो छेकेकी छिन्। यत्तिकैमा भुन्टी सिरियलको नयाँ भाग सकिएको छ। साथीहरू, अब कुरा गरौँ आज आउने भुन्टी सिरियलको नयाँ भागमा के हुन सक्ला भनेर। सायद आज आउने भुन्टी सिरियलको नयाँ भागमा भूपेन्द्रका भाइ भीमले विभिन्न षड्यन्त्र रचेर भूपेन्द्रसँग पैसा निकाल्न खोज्लान्। यता भूपेन्द्र भने बिस्तारै निको भएर आफूमाथि आक्रमण गर्ने ती दुई आक्रमणकारीहरूलाई समातेर प्रहरीमा बुझाउँछन् होला। अर्कोतिर भने पूर्णिमाका नयाँ श्रीमानले पूर्णिमालाई जबरजस्ती सहर लग्न खोजेको बेलामा सुकुमाया बिचमा आएर पूर्णिमालाई बचाउन खोजेकी छिन्। त्यही भएर आज आउने भुन्टी सिरियलको नयाँ भागमा सुकुमायाले पूर्णिमालाई बचाउन सफल होलिन्। साथीहरू, आज आउने भुन्टी सिरियलको नयाँ भागमा के हुन सक्ला भनेर तपाईको मनमा केही विचार अनि प्रतिक्रिया छ भने तल रहेको खाली कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला। यस्तै खालको।